दलितका लागि दलित, आफ्ना लागि आफै अभियान नेपालको तर्फबाट र सुदूरपश्चिम संयोजक म सुरत भुलको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रममा उपस्थित कार्यपालिका सदस्यज्यूहरू, हाम्रो वयोवृद्ध हाम्रो अभिभावक टोप बहादुर सुनारज्यू लगायत जिल्ला संयोजक मिलन नेपालीज्यू, हाम्रो डन्डी सर लगायत महिला दिदीबहिनीहरू र हाम्रो अभियन्ता राजेन्द्र विश्वकर्माज्यू लगायत तपाईहरू सबैप्रति दलितका लागि दलित, आफ्ना लागि आफै अभियान सुदूरपश्चिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिय साथीहरू, आज नेपालमा एक किसिमको हुइम चलिराखेको अवस्थामा नेपालको जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान तथा श्रद्धाञ्जली व्यक्त गर्दै जसरी आज खगेन्द्र सुनारले सडकबाट, गाउँ बस्तीबाट 60 लाख दलित समुदायको पक्षमा अन्याय र अत्याचार र विभेदमा परेका समुदायको न्याय र मुक्तिका लागि जसरी एउटा अभियान सञ्चालन गर्दै जाँदा आज देशभरि मात्र नभएर प्रदेशका गल्लीहरूमा पनि त्यत्तिकै उभार रहेको छ र भारतमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी भारतका केन्द्रीय अध्यक्ष जनक जनाला लगायत सबै प्रान्तका केन्द्रीय जिल्लाका अध्यक्ष, इन्चार्ज र सह इन्चार्ज र सहयोद्धा सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आफ्ना लागि आफै, दलितका लागि दलित अभियानको आज सुदूरपश्चिमको अछाम जिल्लामा आइरहँदा जसरी चैत 23 गते जुन अछाम जिल्लाले एउटा नयाँ सन्देश दिएको थियो, त्यसकै निरन्तरता सँगसँगै हाम्रो अछाम जिल्लाको संयोजक मिलन नेपालीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मिलनजीले मात्र नभएर यो अछाम जिल्लामा जसरी दमनमा, जसरी जाँतोमा पेल्छिएका हाम्रा दलित दाजुभाइ र दिदीबहिनीहरूको जुन एउटा चित्कार छ, त्यो चित्कारलाई मुक्ति गर्नका लागि आज अछाम जिल्लाले एउटा पूर्णता पाएको छ। यो पूर्णता पाउनुहुनेमा हाम्रो संयोजक मिलन नेपाली, उपसंयोजकमा रमिता विक, सचिवमा दिनेश कुमार नेपाली, कोषाध्यक्षमा रम्बा कुमारी विक, सचिवमा सिद्धार्थ नेपाली, सदस्यमा किरण परियार, सदस्यमा रमेश नेपाली, पहल सुनार, कमल टमट्टा, डन्डी विश्वकर्मा, शान्ता विक लगायतका साथीहरू तपाईहरू निर्वाचित हुनुभएको छ। हाम्रो प्रदेश कमिटीको तर्फबाट हार्दिक आभार र बधाई व्यक्त गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी दलित समुदायलाई जसरी यो राज्यले एउटा पछौटेपनमा हामीलाई पछाडि पार्यो, आज विशेष गरी महिला र यहाँका दलित समुदायले जति हक अधिकार पाउनु पर्थ्यो त्यसबाट वञ्चित जसरी हामीलाई गर्यो, त्यसका बावजुद अबको आउने असोज 21 गतेको आम निर्वाचनमा हामीले दलित समुदाय फागुन 21 गतेको आम निर्वाचनमा हामीले यहाँका दलित समुदाय र यहाँका महिला दिदीबहिनीहरूलाई अब हामीले एउटा जनप्रतिनिधिको रूपमा हामी अगाडि सार्ने पक्षमा छौँ। किन त भन्दा योभन्दा पहिला हामीले 20औं वर्ष 100औं वर्ष उनीहरूलाई हेऱ्यौँ। अब चाहिँ दलित मुक्तिको आवाजका लागि, दलितलाई मुक्ति दिनका लागि दलितले मात्रै गर्न सक्छ भन्ने एउटा जगजाहेरै छ। हामीले योभन्दा पहिला गऱ्यौँ, हामीले काङ्ग्रेसलाई हाल्यौँ, एमालेलाई हाल्यौँ, माओवादीलाई हामीले जितायौँ, तर हामीले के पायौँ? र आज एकजना दलितलाई जातीय छुवाछुतमा भिडबाट लडाएर मर्दै मार्दै गर्दा, एकजना अन्तर्जातीय विवाह गरेर नेपालबाट लखेटेर विदेश पठाउँदै गर्दा, दलित महिलालाई बलात्कार गर्दा कुनै पनि एकजना राजनीतिक दलको नबोलिसकेपछि खगेन्द्र सुनारले जसरी हाम्रो नेतृत्व गरेको छ, 60 लाख दलितको मात्र होइन, खगेन्द्र सुनारले 3 करोड नेपाली जनताको नेतृत्व गरेर आगामी आउने निर्वाचनमा हामी बहुमतका साथ हाम्रो पार्टीको तर्फबाट हामी अगाडि बढाउन चाहन्छौँ। निकट दिनमा, निकट महिनामा अब केन्द्रीय रूपमा हाम्रो पार्टी गठन हुँदैछ र यो सन्दर्भमा अब तपाईँ हामी सम्पूर्ण युवा साथीहरू, देश विदेशमा छरिएर रहेका बसेका सबै दाजुभाइहरूको व्यापक सहभागिता हुनेछ र अछाम जिल्लाबाट एउटा नयाँ किसिमको नयाँ सन्देश दिनका लागि तपाईँहरूले अग्रसर भएर लाग्नुहुनेछ र इतिहास जसरी दलित समुदायका हाम्रा स्वर्गवास गरेका हाम्रा पुर्खाहरूले इतिहास नरचेको होइन, उहाँको इतिहासले लेखेको कुरा र उहाँले इतिहासका रूपमा दलित आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याएको उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँहरूको आन्दोलनलाई अब हामी पूर्णता दिनको लागि दलितका लागि दलित, आफ्ना लागि आफै अभियानलाई हामी पूर्णता दिएर अब निकट दिनमै हामी निर्वाचन आयोग।
गएर हामी एउटा सशक्त पार्टी अगाडि सारेर देशको एक नम्बरको पार्टी बनाएर नेपाललाई सुखी नेपाली र समृद्ध नेपाल र अत्यन्तै संसारका अगाडि एउटा राम्रो नेपालको परिकल्पनाका साथ हामी अगाडि बढ्नेछौँ भन्दै जो यहाँबाट अहिले निर्वाचित हुनुभएको छ तपाईँहरू सबैलाई हार्दिक बधाई र तपाईँहरूको काँधमा, तपाईँहरूको टाउकोमा ठुलो जिम्मेवारी आइपुगेको छ। भोलिका इतिहासले तपाईँहरूलाई सम्झनेछ। किन त भन्दा हामीले मर्न त एक दिन हामीले अवश्य जो कोहीले पनि मर्नु छ, तर वर्ग समुदायका लागि र दलित समुदायका लागि, जर्जर र निर्मम दमन गरिएको समुदायका लागि हामीले के गरेर मर्यौँ, के गरेर बोल्यौँ र के गरेर नेतृत्व लियौँ भन्ने कुरा इतिहासले समीक्षा गर्नेछ भन्दै यो कार्यक्रमको यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।